Welcome back to another video. धेरै दिनपछि आज फेरि पनि नयाँ भ्लग लिएर हामी हजुरको माझ उपस्थित भइसकेका छौँ। धेरै दिनपछि भन्नुपर्छ, यत्रो दिन चाहिँ भ्लग बनाउनु पाइएन होइन, कारणवश आज चाहिँ मौका दिन जुरेर हामी चाहिँ टक्क लाएर डे आउट घरदेखि दसैँ लगाइरहेछ गाउँतिर, अब घर लिपपोत भइरहेको थियो, त्यतिर बिजी थियौँ हामी। आज चाहिँ हाम्रो केटाहरू सबजना यतापट्टि विशाल सर हुनु, गिटार चाहिँ विशाल सरलाई हस्तान्तरण गर्न चाहेँ।
Hello hello everyone,
ल आज चाहिँ हामी हाम्रो तिनजना भाइहरू चाहिँ आइसक्यौँ, मेरो क्यामराम्यान अनि त्यहाँ विशाल सर म आइसक्यौँ। अब दुईवटा साथीहरू आउन बाँकी छ। सो हामी चाहिँ आज यसो डे आउट निस्क्यौँ भनेर धेरै दिन घर बस्यो, मुड फ्रेस गर्नको लागि चाहिँ हामी यसो आज रेसुङ्गाको चिसो हावा खान जाँदैछौँ। सो राम्रोसँग हेरिदिनु होला के कस्तो हुन्छ भ्लग आजको। चट्ट लाएर हाम्रो क्यामराम्यान भाइलाई पनि देखाइदिउँ। आज टक्क ड्रेसअप फेरि छुट्टै छ भाइको होइन, आज स्वैग पुरा टक्क होइन। ल को केटीलाई मनपर्छ मेरो भाइ कमेन्ट गर्नु होला। विशाल सरको पनि छ फेरि यता छुट्टै। ल विशाल सर
नमस्ते एभ्रिवान, म चाहिँ विशाल बस्नेत है।
गिटारिस्ट मानकोटको,
सो
हो, उहाँले चाहिँ एकदम राम्रो बनाउनुहुन्छ। उहाँको फ्रेन्डहरू धेरै एकदमै यसमा
भन्ने ढङ्गै छैन क्या, के भन्ने।
धेरै के अरे लाई परेर उहाँले सिक्नु भएको छ। उहाँको एक गुरु भनेको
म जनक गर्थेँ यानि कि म
जनक घरती यानि कि छेउमा हुनुहुन्छ विशाल सरको। ल सर एउटा गीत गाइदिनु।
ल त्यही अब टक्क लाएर घुम्न जाँदैछौँ। म विशालले एउटा मिठो गीत गाउँछु। ल विशाल गीत गाइदिनु त। होइन अहिले राति गीत गाउँछौँ हामी चाहिँ, अहिले होइन है।
छ नि, यहाँ मैले बजाउँछु।
ल हेर्दै गर्नु है। ए जनक भाइले बजाउने अरे त, ल सिक्दैन जनक भाइले पनि। ल राम्रोसँग बजाउने ए अँ।
ल अनि
सरलाई चाहिँ योभन्दा अरू धेरै आउँदै आउन्न, त्यसुकै यहाँ यो सिक्न लागेको 1 इयर्स भइसक्यो, अझै पनि त्यसो यहाँ बसिरहनु हो।
यो के हो त, यो के हो त फेरि? 1 इयर्स यो गिटार आएको त 1 इयर्स भएन।
ल हेर्नुहोस्, ल हेर्नुहोस् उहाँको प्रतिभा।
केटी
सो केटाहरूको यस्तै रमाइलो अब गफ गाफ गर्दै होइन, कुराकानी गर्दै, कतै बाइकमा एडभेन्चर हान्दै, अब माथितिर गएर ऐतिहासिक कुराहरू पनि देखाउँछौँ हामी। अब केटाहरूको आजको रमाइलो पनि हुन्छ। सायद आज चाहिँ हामी रेसुङ्गातिर नि बस्न सक्छौँ, घर पनि आउन सक्छौँ, त्यो कुरा चाहिँ फिक्स छैन। बस्यो भने चाहिँ धेरै रमाइलो हुनेछ, राम्रोसँग हेरिदिनु होला है। सबजना मित्रजनहरू आइसक्यौँ। हाम्रो एउटा साथी चाहिँ माथितिर छन्, तिनलाई वहाँबाट पिकअप गर्छौँ। ल हाम्रो दायाहरू विशेष दोस्तहरू ल सबैजना आइसक्यो।
गाइस हामी चाहिँ लागिसक्यो है। अनि ड्राइभर चाहिँ उहाँ छन्, अनि पछाडि हुनुहुन्छ। अनि हामी चाहिँ टक्क लगाएर लिएको राइट के हुन्छ ल पछाडि देख्न सक्नुहुन्छ। सो गाइस हामी चाहिँ तमगा जाँदैछौँ। अनि पछाडि देख्न सक्नुहुन्छ विशाल मामा अनि यहाँ अर्को मामा अनि म हामी जाँदैछौँ। सही हो। ल गाइस हामी चाहिँ निस्किसकेको ट्याक्क लगाएर माथि गएर भेटौँला है त।
यति बेला चाहिँ हामी यो गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 को कार्यालयमा आइसक्यो।
होला खानेलाई पान छैन क्या।
चोला देख्नु सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ राजा रुम्खा स्कुल रहेछ। दुईवटा बाइक चाहिँ यहाँ छ, एउटा चाहिँ पछाडि। केटाहरू चाहिँ आउँदैछन्। ल्याउन पानी खाऊँ म त।
त्यस्तो नगर न पानी यार।
सो अहिले चाहिँ केटाहरूलाई परिरहेको छौँ हामी।
हेर त।
यहाँबाट कति लाग्छ? तँलाई तेरो पाइलो मेटिनु पर्ने, पानी किन फाल्यो? मेट्ने हुन्छ यस्ताको त, पानी फाल्छ। सो हाम्रो केटाहरू पनि आइसके। यहाँबाट चाहिँ हामी अब धेरै लाग्दैन, हाम्रो जनक भाइ धुलै धुलो भन्, धुलो खाएर। सो एकछिनमा चाहिँ हामी जान्छौँ। कति गाडी आएको। सो एकछिनमा चाहिँ हामी जान्छौँ। त्यो बुढा वाच
एउटा वाच हेर्दै गर्नु सबैले।
हेर्दै गर्नु है त। ल See you.
टक्क लगाएर गाइज यति बेला चाहिँ हामी यो गुल्मीको धार्मिक स्थल रेसुङ्गामा अवस्थित रामसीता मन्दिरमा आएको छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ भगवान् रामले चाहिँ युद्धमा जाने बेलामा चाहिँ शिवजीको पूजा गरेर जान थालेको टक्क होइन। श्रीराम, यता लक्ष्मण, हनुमान, यता सुग्रीव, सबैजना चाहिँ रामायणमा भएको पात्रहरू चाहिँ सबैजना यहाँ हुनुहुन्छ, पुरुष पात्र मात्रै। माथि चाहिँ शिवजी ए रामती टक्क लगाएर ढुङ्गा पनि खै के हो अब केही होला यसको पनि। टक्क लगाएर यता हाम्रो बाघ सर, हाम्रो बाघ सरहरू सबै रहेछ यतातिर। हाम्रो केटाहरू चाहिँ मन्दिरभित्र पस्नु हुँदैन, मलाई चाहिँ हुन्छ, म चाहिँ एक लट माथि मन्दिरतिर घुमेर आउँछु। ल टक्क लगाएर देखाइदिन्छु एकचोटि, पढ्नु होला सबैजनाले, स्क्रिनसट गर्ने के के छ, कसले सहयोग गर्नको। ल रामसीता मन्दिरभित्र पसियो, फुल टिपेर चढाइदिउँ है, फुल टिपेर चढाउनु पर्छ क्या, पहिला माथि गएर चढाइदिउँ, त्यसपछि टक्क लगाएर जानुपर्छ। यहाँ चाहिँ राम भगवान्को पाइला रहेछ, अनि चाहिँ रामसीता लक्ष्मण, यहाँ चाहिँ हनुमानजी। हाम्रो केटाहरू चाहिँ उता छन्। केटाहरूलाई चाहिँ मन्दिरभित्र पस्नु हुँदैन, त्यही भएर म एक्लै आएको। जस दामी छ यहाँ चाहिँ। यो कप पनि रहेछ सायद, के हो कल्चितीको के थाहा भएन। दामी छ भ्यू चाहिँ यहाँबाट देखिने भ्यूहरू। टक्क यतापट्टि दामी खालको भ्यू देखिन्छ गाइस। यो चाहिँ यति हो। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधै माथि लाग्छौँ, माथि लेकतिर। त हामी पुग्ने चाहिँ यो डाँडो टपमा चाहिँ उस छ, टावर छ, त्यहाँ गएर चाहिँ म सबै भ्यू देखाउँछु तपाईँहरूलाई। हेर्दै गर्नु है त ल, बाबाल पारामा गएछ। रामसीता मन्दिर छोडेर हिँड्नु थाल्ने हामी चाहिँ। के छ जनक भाइ,
ठिक छ,
मजा आइरहेछ नि घुम्न?
एकदम मजा आएछ गाइज।
त्यही एकचोटि फालिएन रामसीता भन न।
यो घाउ साउ देखाउँ त।
एउटा हामी पुग्ने चाहिँ त्यो डाँडा है।
ए रन्डी
विजय सर, दुईवटा विजय छन् यहाँ फेरि। कतिको डर लाग्यो नै विजय, हाम्रो सानो विजयलाई डर लाग्यो नै।
डर लागेन कि डर के आगे जिते।
ल ए हो र, ल चम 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 माथि निस्क्यौँ अब। बाटोको हालत चाहिँ यस्तो छ, अफरोडै छ, पुरै अफरोड टाइपै रहेछ। केटाहरू पनि आउँदैछन् ल, कसरी आउँछन् ल केटाहरू, हेरौँ। हाम्रो केटाहरू चाहिँ कतिको मजाले काट्छन् त्यहाँ। ए मान्छे झारेर हो, केटाहरूले मान्छे झारेर चढाउन थाल्यो। ए ल ल आमै आमा, दौरान दौरान, ल ल ल छिटो छिटो विजय ल सर। ओहो ल पास है, लाइसेन्स पास, लाइसेन्स पास। जनक भाइ
फाइनल गाइज मुस्ताङ लामो यहाँ डुबिआयो।
ल है ल है, अर्को फसिसक्यो फसिसक्यो, भएन भएन। ल
ड्राइभर भएकाले घुसारिदिउँ न, ड्राइभर भएकाले घुसारिदिए। ए ड्राइभर खलासी।
ल ल ल केटा राम्रोसँगै
हाफ कलेजमा, हाफ कलेजमा, हाफ कलेजमा, हाफ कलेजमा।
हाफ क्लोजमा। ल ल जाम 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 जाम, ल जाम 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 जाम, रेसुङ्गातिर जाम।
मुस्ताङ,
मुस्ताङ मतलब बवाल छ है फेरि ठाउँ त, मुस्ताङतिर बाटो राम्रो हो।
मुस्ताङ पनि यस्तै होला हेर नि त।
ल हाम्रो टक्क जङ्गलसँग मस्त राइड हान्नुपर्छ गाइज, बाबाले मजा झन् पर्दैन पर्दैन, जानु जानु ओह्रालोमा त गइन्छ होला। झर्नु झर्नु
हलो जानु।
ल गाइज हामी चाहिँ अब माथि निस्किन्छौँ मजाले। हजुर लिन आउनुहुन्न कि जानु?
मलाई यार
के भयो?
आज यार
बडो दशा ला सुमन सरले फालिदिनु हुन्छ कि जनक भाइलाई? ल
कस्तो मान्छे हुन्छ नि यार।
अबको 15-20 मिनटमा चाहिँ हामी त्यहाँ पर पोखरीमा पुग्छौँ।
मुस्ताङ पुगिन्छ, अप्पर मुस्ताङमा।
पोखरीपछि चाहिँ हामी माथितिर लाग्छौँ। बाबाले भ्यू छ माथिबाट चाहिँ केटाहरू हिँडिरहेको। यो ठाउँको चाहिँ बवाल भ्यू देखिन्छ कि। ल दामी भ्यू छ ल, चट्ट।
यहाँ होइन, ऊ त ओह्रालो हो।
त्यो कहाँ हो फेरि?
त्यो कि ऊ त तल
के गरेको तिमीहरूले?
गर्लफ्रेन्डहरूको घर।
गर्लफ्रेन्डहरू घर हेरेर आउने केटाहरूले यताबाट। अब 5-10 मिनटमा पुगिन्छ नि त्यहाँ।
त्यो के अरे
त्यहाँ पुगेपछि हामी चाहिँ पैदल यात्रा सुरु। ल गाई चाहिँ यति बेला चाहिँ हामी टक्क लाएर रेसुङ्गाको ऐतिहासिक पोखरीमा। यहाँ चाहिँ पहिलाको किंवदन्ती अनुसार जति पाप गरे पनि मान्छेले यो पोखरीमा आएर नुहाएपछि पाप छ्याक्क। मान्छेहरू पोखरी उता हो।
यहाँ छैन क्या पोखरी, त्यहाँ छ।
मुक्तिनाथ जान अलिकति पैसा लाग्ने भएर चाहिँ मुक्तिनाथ भगवान्ले यहाँ आएर पोखरी बनाइदिएको अरे।
बाटो त मुस्ताङभन्दा कम रहेछ।
ल सिद्ध बाबा यहीँ छ। यता माथि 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 जाउँला क्या हिजो सबै यहीँ छ। ल यतापट्टि सिद्ध बाबा मन्दिर, यता पछाडि पहिलाको दरबार होला है। टक्क लाएर यता चाहिँ पोखरी जाने बाटो हो। केटाहरू मजा आइरह नि, तर भोक लाग्न थाल्यो मलाई त। हे रेसुङ्गाको डाँडैमा न्याउली करायो भन्दै हामी यति बेला चाहिँ रेसुङ्गाको पोखरी चाहिँ आइसक्यो। यहाँ कतिवटा धारा खान् कि गाई मन्दिर अहिले त राम्रो बनाएको छ, तर पोखरीमा पानी रहेनछ क्या अहिले। हैन गई पोखरीमा पानी छैन क्या।
पानी छैन त्यसो
ए रहेछ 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 पानी रहेछ गाई। ल रेसुङ्गाको ऐतिहासिक पोखरी उता चाहिँ धारो भइहाल्यो, तल गएर देखाइन्छ है गाई। ल पानी भरिँदैछ।
के त हो क्या?
निषेध होइन, बाटो उताबाट छ क्या। ल यतातिर चाहिँ धारो छन्, टक्क लाएर धारोबाट पानी आउनु भयो नुहाउनु हुन् त केटा। अहिले चाहिँ पोखरीमा भर्खर भर्खर बनाएर सकेको रहेछ अनि पानी भर्दैछन्। हामी पहिला चाहिँ आउँदाखेरि पुरै झार झार थियो, टक्क पानी उम्रिरहेको थियो। बल्ल पानी भरिरहेको रहेछ कि यहाँ। नुहाउने हुनु त हुन्थ्यो यहाँ। 108 धारा हो क्या? ए होइन, कतिवटा धारा यहाँ?
1 2 3 4 5
गन गन जनक भाइ। ए ल यसको पोखरी चाहिँ यो गाइस टक्क लगाएर दामी छ यो पोखरीमा चाहिँ। पहिला यो कहिले लाग्छ अरे मेला विशाल यहाँ? मेला कहिले लाग्छ अरे यहाँ?
के अरे
एकादशी हो, एकादशी मेलामा रेसुङ्गा जाने भन्छन्। यहीँ नुहाउन आउने हो सबै। यहीँ हो कि नुहाउन आउने?
मजा आउँछ यार।
म हो भरिन्छ कि यो पौडी नुहाउँछ नि त यसमा पौडी खेलेर
अहिले झन् उस गरेर रहेछन् कि वाटर प्रुफ गरेर रहेछन् कि
वाटर प्रुफ नसोच्ने।
भिडियो बनाउनु न सर यार।
ल भिडियोकै छ के अरे, भिडियो त भइरहेको। हामी चाहिँ अब माथि टावरतिर जान थालेको छैन त्यस्तो बित्ने खालको त।
त्यो डकुमेन्टहरू भिज्ने पनि।
अब यहाँबाट चाहिँ हामी कतिवटा सिँढी छ अरे? 100 1200 कि खै कति छ थाहा भएन, तर सिँढी चाहिँ टन्नै छ।
1200।
अब हाम्रो चाहिँ यहाँबाट एकदम खुट्टाहरू चाहिँ एकदम गिल्नेवाला छ। प्रवेशद्वारबाट छिरोकेर हो।
ओहो जय श्रीराम।
जय श्रीराम। ल टक्क लाएर यत्रो सिँढी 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 घुम्दै जाने हामी चाहिँ माथि नै पुग्नु छ हामीलाई चाहिँ। आधी एक घन्टा पुगिन्छ माथि, आधी घन्टा त पुग्यो होला है। सो मजाले जान्छौँ माथि पहिला, त्यसपछि माथितिर यसो यसो घुमेर ओरेर चाहिँ फेरि तल पार तल पारपछि तम्घास आज सिक्किमबाट वाच बाटोतिर केटाहरू चाहिँ कति ठाउँ बस्नु। ओहो नमुतम नमुतम यतातिर केटाहरूले ठाडै मुदिरहन् फेरि यतै। ल अब बाटोमा भेट्दै गरौँ ल। हाम्रो केटाहरू च्यालेन्ज भइरहेको, के च्यालेन्ज भयो केटा?
च्यालेन्ज हो कि?
ल
1000 रुपियाँ च्यालेन्ज। जनक भाइ यहाँबाट चाहिँ माथिसम्म दौडेर जानु पर्यो अरे।
यदि
हाम्रो जनक भाइ चाहिँ यहाँ टिमबाट हरायो भन्दा पनि यहाँ च्यालेन्ज भयो हाम्रो केटाहरूको। तिमी यहाँबाट माथि रेसुङ्गाको टपसम्म ननस्टप दौड्दै जाने हो भने विशालले 1000 रुपियाँ चाहिँ क्यास भर्खर झिकेर दिइसकेछ। तिमी चाहिँ यहाँदेखि जानु पऱ्यो माथि। तिमीले चाहिँ आफ्नो मोबाइलमा भिडियो बनाउँदै गएन, तिमी कहाँसम्म दौड्दो रहेछन्। ल हेरौँ है त।
काटेर माथि गएर एडिट गरेर बनाउने
ए सो हेरिदिउँ तिमी कहाँसम्म चाहिँ दौडेर जान्छन् त है। ल एउटा मान्छे भर्खर दौडिँदै गएको देख्नको भिडियो बनाएर गयो नि त्यसले।
भिडियो खै बनाए जस्तो लाग्दैन खै।
हाम्रो च्यालेन्ज भइरहेको केटा यहाँनिर। तिमी चाहिँ उहीसम्म दौडेर पुग्नु पऱ्यो, नत्र 1000 रुपियाँ क्यान्सल।
1000 रुपियाँ फेरि फिर्ता आउँछ।
ल कहाँ गयो मान्छे? बाटोबाट चाहिँ यस्तो छ पुरै। अब यो हिँड्दै जाने हामी माथिसम्म। सिँढी गर्नु केटा, सिँढी गर्ने र होइन, लेखेको छ, लेखेको छ, यस्तो यस्तोमा लेख्छ कि, यस्तो यस्तोमा लेखिदिन्छ क्या यहाँ अहिले।
अघि यहाँनिर आइपुग्यो भनेर लेखेको छ कि।
अँ लेखेको हुन्छ कि यहाँनिर अहिले। सो गाइस हामी चाहिँ यहाँ अहिले गौड स्थानमा आइयो। यहाँ चाहिँ यस्तो मूर्ति सुर्ती रहेछ। केटा चाहिँ थाकेर लोत भइसक्यो,
ए के को थाक्ने हो, थाके छैन।
भएर थाकिएन भन्ने। अब चाहिँ यहाँ बसेर हामीलाई टिकटक जान्छ, त्यसपछि फेरि हामी उकालो लाग्छौँ। उकालो लागेपछि मन्दिरमा जान्छौँ, मन्दिरपछि फेरि माथि टावरतिर है त। हुस्सो आइसक्यो केटा, चिसो लाग्नु लागिसक्यो। अब लेक लाग्ला जस्तो चिसो मात्र लगाएर आइयो। सो गाइज हामी चाहिँ रेसुङ्गा मन्दिरभित्र आइसक्यो टक्क लगाएर। यो चाहिँ हाम्रो रेसुङ्गा मन्दिर देख्न सक्नुहुन्छ होइन। टक्क लगाएर दामी। यो चाहिँ यज्ञ स्थल हो यहाँको। हामी चाहिँ मन्दिरभित्र आइसक्यो। अब चाहिँ यहाँदेखि माथि जानु चाहिँ हामीलाई धेरै टाइम छैन। अब 8-10 मिनटमा चाहिँ, 10-20 मिनटमा चाहिँ हामी गइन्छ होला मन्दिर माथि टावरतिर। सो मन्दिर चाहिँ यही हो। दामी चाहिँ एउटा टक्क लगाएर खतरा भिडियो बनाउनु पऱ्यो यहाँनिर। यो चाहिँ मन्दिर भइहाल्यो। यसको पहिलाको हिस्ट्री चाहिँ मैले पहिलाको भिडियोमा नि हाल्दैछु, हेर्नु होला। ओहो बच्चाहरू तनाव यहाँ फेरि एक्सेप्टेड। ल दामी छ मन्दिर चाहिँ।
यता हो।
यता आउनु जनक भाइ, च्यालेन्ज कस्तो भयो तिम्रो? टिकट काट्यौ? सबै काट्यौ नि? 1000 रुपियाँ जनक भाइले एक्सेप्ट गरे आज। टक्क लगाएर मन्दिर दिन आइसक्यो।
च्यालेन्ज सक्सेसफुल।
ओहो गाई पनि रहेछ। ए विशाल फोटो हानौँ न, फोटो भिडियो हानौँ न यहाँ। होइन आउँदाखेरि त सधैँ झरम लाग्यो, आउँदा सधैँ झरम लाग्यो।
कति जाडो।
टक्क मन्दिर दामी यहाँ चाहिँ।
मैले पनि खिच्ने
अब यहाँ चाहिँ फोटोसोटो एउटा भिडियो हान्नु पऱ्यो हामीले चाहिँ, त्यसपछि है त।
सबभन्दा चाँडै आएको म हो यार।
ल हामी चाहिँ मन्दिरबाट निस्किसक्यौँ। धुन्दीले गर्दा त्यहाँ एउटा सिनेमेटिक हान्नु भनेको दामी पाइएन। अब चाहिँ हामी यता जङ्गलतिर जाने, केटा माथितिर जाने। जङ्गलतिर जानु मन लाग्छ केटा कसैलाई? जाने मन त साह्रो थियो तर जङ्गल जाने मान्छे भएन भएन।
उहाँ गरेर
उकालो निस्क्यौँ है त। अब चाहिँ सिधै टावरतिर केटाहरू उकालो मजाले है त।
नमस्ते रेसुङ्गा।
सो गाइस यहाँ चाहिँ अब हामी टावरनिर आउनु थालिसक्यो। बाटो चाहिँ यस्तो छ। यो रुखहरू फरक फरक अर्कै अर्कै हुने कि, रुखहरू दामी दामी। अनि अहिले चाहिँ यहाँ पुरै हुस्सो आहा चिसोले गर्दाखेरि चिसो पनि एउटै बढिरहेको छ। म टी सर्टमा मात्रै छु, एउटै जाडो जाडो हुन थालिसक्यो। अनि मौसम चाहिँ क्लियरै छैन, टावरमा चढेर टक्क हेरौँला खतरा भ्यू भनेको। मौसम क्लियर भएन, के गर्ने गाइज।
तर यहाँको जङ्गलै भवाल के भन्नु जनक भाइ, लु जनक यहाँ छिन्, जाडो जाडो छ टक्कै जङ्गलहरू बाटोहरू बवाल लाग्यो मलाई चाहिँ। यता पनि बवालै छ, तर यो हुस्सो आएको पुरै, त्यसले गर्दा चाहिँ अलिकति क्लियर आएन, सरी फर that. अब घाम लागेको बेलामा घाम लागेको चोटि होइन, आज घरबाट हिँड्दा त घामै लाग्थ्यो कि चर्को, तर यहाँ आएपछि यस्तो भयो कि टावरनिर आउनु थाल्छ कि हामी। बस गाइज, मस्त हेर्नुहोस्, रुखहरू त क्याइ क्याइ हुन्छ कि यहाँको यार। फाइनली गाइज हामी चाहिँ डेस्टिनेसनमा आइसक्यो। टक्क लाएर हाम्रो टावर अगाडि छ, उ त्यो पछाडि मन्दिर थियो एउटा, देखाउन पाइएन, अहिले जाँदा देखाउँला। ओह ल टावर चाहिँ यो यहाँबाट चाहिँ बाबालाई भ्यू देखिन्थ्यो, तर यहाँ हुस्सुको कारणले देखिएन। एकछिन बस्छौँ, एकछिन घाम लाग्यो भने चाहिँ हेरौँला, घाम पनि लाग्न सक्छ। हुस्सुको पानी चाहिँ पुरै छोइएको कि यहाँ, यो एकदम टपमा छ नि त, त्यही भएर केटाहरू चाहिँ उता गिटार बजाउँदै बस्दै गरेर म अब धेरै नसताउ हे तिमी।
ओ विशाल सरले गिटार बजाउँदै हुनुहुन्छ। सो गाइज
हामी चाहिँ अहिले गुल्मीको सबभन्दा टप ठाउँमा छौँ। भारसी पनि छ अरे, तर टपमै छौँ।
खै त्यहाँ भिडियो देखिन्न
यहाँ त यस्तो छ गाइस, अब भ्यू नदेखिने,
त्यसको भएको त्यस
उहु पुरै यहाँबाट केही देखिएन गाइस। ओहो कति नै भ्यू हेरौँ न भनेर आएको, शिरमा बसेर भ्यू छैन गाइस। अब मस्त एकछिन बस्छौँ,
उठाउनुहोस्
त्यहाँ बस्ने हो, त्यहाँ तेरो औकात त्यहाँ।
त्यहाँबाट हामी जान्छौँ।
नभए त्यहाँ तार छ भित्र, तार छ
के ह
मायालाई भेटियो,
भेटाइयो
यो बाले आउनु भेटाइयो।
त्यहाँ सुन भेटाइयो अरे।
तल
जनक, ए जनक ना
यहीँ मात्रै आउँछ, अरू त आउँदै
खैले हो कि किन आयो पाँच बजाउनु 7 बजाउँदै मायालाई भेटियो।
हाल्छ। ल त ल
बस मैले गिराउँछु भन्दा यससित
यो मुर्ग जाने बाटोमै कुरौला ए गाईलाई चराउँदै लाली जवान जान्छ कि हजुर ए पात। नमस्ते गाइस, हामी चाहिँ गिटार लिएर हिँड्ने मान्छे, तर गिटार चाहिँ बजाउनु नआउने मान्छे। अब जस्तो भए भयो नि हाम्रो जनक भाइले बजाउँछन्, अलि यहाँ बस्छन्, मजाले सुन्छौँ हामी चाहिँ, उता बस्छौँ तिमी सो यहाँबाट 0.5बाट पनि सबै देखिन्छ।
देखिन्न के म छेकिएँ के त्यहाँ।
बजाउने मायालाई भेटियो, मायालाई भेटियो, स्वर्ग जाने
त्यो त भएन के,
गर्दा भएन भनेर फेरि डिस्टर्ब हान्ने के
एउटा 0 पनि भएन, 0.5 पनि भएन।
थाहा छ तँलाई, थाहा छ मैले बजाउनु जान्दैन, अलिअलि ताल मिलेर रमाइलो बस त बजा भन्ने हुन्छ नि,
यहाँले
भाइब्स चाहियो के, भाइब्स चाहियो।
मिलेन अरे अब
मिलेन लेभल तेरो बाउ बोला ए, यो तेरो गाउँ बोला ए, मिलेन लेभल तेरो बाउ बोला ए।
ए
र गाइस त्यही हो, अब नास्ता ल्याइएन हामीले, यो चाहिँ अलिकति नराम्रो भयो।
होइन ए को पर्ने हो यो।
अब झारको पार्दै बस्ने, अब तमघासतिर झर्ना नास्ता गर्नु पर्ला। के कसो केटा हो
अरू गीत भन् त यसलाई त त्यही कुमार सागर
के अरे, कुमार सागरको चाहिँ विशाल फेरि एउटै ठुलो फ्यान हो नि त।
के गीत भन्छ सर, के गीत भन् त, भन्न।
गर्दैन। ना
स्पिकर ल्याएको चाहिँ हुन्थ्यो खतरा।
हो यार, हो नि त स्पिकर नलिएर
चोखीले हेर्ने स्पिकर ल्याइएन, नास्ता ल्याइएन, केही स्वरै आएन कि, सिधै हिँड्थ्यो।
नास्ता ल्याउन जाम भने यो मादर नगएर
मादर त त्यहाँ कहाँ पाइन्छ त्यहाँ नाच्छ
गौँडाकोट छ नि
तेरो आबाको त्यो पौवा के गर्नको हो र?
होटलमा नास्ता पाइन्छ।
आयो दसैँ
होटेल हो क्या मादर चोत
के हो त?
आयो
होटेल हो त
मामा होटेल आउन के पाइन्न त फेरि?
आयो। गाइस लड्न लाखन
यो मादर चोत।
सक्नु पाइन्छ
लड्न लाखन
हँ?
त्यो रेस्टुरेन्ट हो कि रेस्टुरेन्ट?
रेस्टुरेन्ट।
रेस्टुरेन्ट।
तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला।
ए केही नपाइए पनि चाउमिन मोमो त पाइन्थ्यो।
स्वर्ग जाने बाटोमै कुरौला ए गाईलाई चराउँदै लाली जवान जान्छ कि हजुर।
भैँसी चराउँदै यार।
बाख्रा चराउँदै अब कुखुरा चराउँदै, तर जाडो चाहिँ जाडै भयो। ज्याकेटको त ज्याकेट चाहिँ
गोर्खा सिरिन चोक अनि के गीत अरे?
गोर्खा सिरान चोक मेरो मायालु।
होइन, सेसुङ्गा डाँडामाथि के गीत अरे?
रेसुङ्गाको
शिरमा बसेर मलाई सम्झिन
सुङ्गाको शिरमा बसेर
बाबु बाबु गीत गाउन।
मुटु मुटु जलाई जलाई।
मुटु जलाई
ल बजाउ त, बजाउ तिम्रो अवस्था बजाउ, गीत आउँछु कि तिमी बजाऊ, राम्ररी बजाऊ क्या तिमीले, म गीत आउँछु कि।
मुटु चलाइ। ल ल ल,
ल बजाउ बजाउ क्या, कुन धुन बजाउन भ्याङ्क एउटा अँ क्या धुन बजाऊ कि त्यसो बिना बजाऊ।
अब जाउनु भयो नि बजाउनु पर्यो। मुटु चलाइ चलाइ
म जिउन सक्दिनँ मुटु जलाई
चलाइ चलाइ तिमी जीवन तिमी नै मृत्यु नछोड है मलाई।
संसार जिते
मायामा
तिम्रै कारण जिन्दगी
बिगारे मुटु चलाइ चलाइ म जिउन सक्दिन मुटु चलाइ चलाइ तिमी जीवन तिमी नै मृत्यु नछोड है मलाई।
ए म चाहिँ
काटोमा
रफ होइन भाइ।
ओए बल्ल पो न्याय पायो यार मैले।
मुटु जलाई जलाई चाहिँ मेरो फेभरेट सँगै गिटारले न्याय पायो आज आएर।
ल अब यस्तै यस्तै गीत सम्झ्यो त हरिक मिल्दैछ।
अर्को के गीत आउने अर्को, मलाई यो जिन्दगीले चोट दियो गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पऱ्यो भनी, मलाई यो जिन्दगीले चोट दियो गनी। अब गिटार बजाउनु म सिक्छु क्या। के गीत छ अरे छिटो छिटो बजाउनु मलाई फेरि यहीँ ब्याकग्राउन्ड।
पानको पसला ए मेरो त फिल्मै पसला
त घर छैन दिलमा मसला, मेरो त घर छैन दिलमा मसला।
फिल्मै पसला ए सबै कुरा पारौँ कि नपारौँ।
अहिले चलेको गीत नयाँ भन्नु।
गुराँसै फुल्यो
ओ
बनैमा
मेरो मन
फुल्यो
तिम्रो मनैमा,
मनैमा फुल्यो मनैमा मेरो मन फुल्यो मनैमा तिम्रो मनैमा।
तिम्रो मनैमा, ए तिम्रो मनैमा
कस्तो छ गाइस भन्दै त
आऊ समाऊ
आऊ समाऊ
दिन लिएर तिम्रै न्यानो त्यो
बोलाएर मर्ने बनायो।
उसमा मिलेछ।
हो यो गीत राम्रो ल के हो कसले जाने त्यही कि भर्खर आएको एउटाले रियल गाउनु त।
आऊ समा ल
साल जाने हो कि
मलाई आउन कि त समाउ होइन कि आऊ समाउ।
समाऊ दिन समाऊ समाऊ दिन लिएर तिम्रै न्यानो त्यो अँगालो
यो गिटार बजाउनु सकिन्न कि यार, त्यहीँ हो कि त्यहीँ गुराँसै फुलले बगाल्छ कि
गुराँसै फुल्यो मनैमा मेरो मन फुल्यो तिम्रो मनैमा तिम्रो मनैमा।
मनैमा
ए तिम्रो मनैमा
मनैमा या
गुराँस फुल्यो ए
गाउँदा गाउँदा बिग्रेछ।
बनैमा।
मनैमा, ए मेरो मन।
झेझे लाग्दैछ कि ब्याङ्कबाट।
त्यसै टन्ने। 2 घन्टाको भयो होला त्यो भिडियो।
नबोल तर्की जाऊ निर्मोही,
मैले एउटा नराम्रो गीत आउँछ।
नबोल तर्की जाऊ निर्मोही, नबोल तर्की जाऊ निर्मोही। ए मैले जान्दिनँ, मैले ल
ल्याउ त ल सुन यहाँ मैले कस्तो गीत।
सो गाइज यस्तै छ, अब यस्तै गरेर एकछिन बस्छौँ अनि त्यसपछि हामी चाहिँ यहाँ निस्किन्छौँ। अब तल पार्कतिर पनि जानु छ हामीलाई, धेरै ठाउँ जानु छ, हेर्दै गर्नु ल।
ल सुन उस गीत आउँछ हाम्रो आफ्नै संसार भन्ने गीत।
मलाई आउने
हाम्रो आफ्नै सानो संसार मायाको फुल
एउटा कन्सर्ट ए सुन न,
हाँसेर
पिउनलाई
उस्किदाम न, उस्किदाउ के जाने भाइ,
स्याड गीत आइरहेको यार। ए
ल हामीले स्याडमा मिक्स थप्छन् नि।
अनि उस्किदाउ के त्यो उस्की छ के अरे तालको पानी
मचिलो खाने
माछीले खाने जाने कि नजाने,
त्यही छिटो बजाउ न। अनि विशाल सरले बजाइदिन्छ एकचोटि। तालको पानी
माछीले खाने
खाने
जाने कि नजाने,
यहाँ त न गीत गाउने मान्छे भयो न त यार बजाउने मान्छे भयो।
भ्यानका लोडा भयो क्या त।
बजाउनु छैन जनक भाइ।
मादर चुतोहरू
पागल वाला के ल, पागल वाला के। हेलो पागल, छिटो के पागल। ओ हेलो पागल, पागल
त्योभन्दा राम्रो त मैले बनाउँछु होला यार।
यस्तो के पागल गाएपछि फेरि उस बजाउने कि तिमी के अरे अघि के अरे गीत थियो एउटा स्याड गीत के पुरा मायामा जोगा जस्तो अरे भएको थियो।
मायालाई भेटियो बाटैमा
म जिउन वाला के, म जिउने वाला के,
पागल
भेटियो,
रुक न। ओ पागल पागल म बुझेनौ
तिमीले मेरो माया बुझेनौ, मैले तिमीसित बोल्न भनेर 500 रुपियाँको कार्ड हालेँ पागल,
पागल,
तर तिमीले उठाएनौ।
तर तिमीले उठाएनौ।
तिमीले यही गर्ने हो पागल, मसित बात गर पागल।
तिम्रो नाममा एक गीत मुटु जलाई जलाई।
म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
जीवन तिमी नै
अरू
संसार
मायामा
जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु नछोडाइ।
म जिउन सक्दिन मुटु तिमी जीवन सल्लाह दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह दुपैले सानो निन्द्रामा बिउजायो।
रूपैले रूपैले ल तानसेनको मिनी बस ल।
तानसेनको
तानसेनको मिनी बजारमा बसी बोलाउने को नि लगायो मन।
मिनी बसमा बसी बोलाउने को नि भइहाल्यो मनी। तानसेनको मिनी बसमा बसी बोलाउने को नि भइहाल्यो मनी।
पिसे यहाँ त ब्यान्डेजै लाउनु पर्ने भयो यार।
लादु पहिले
सकेन गाइज गिटार बजाउन। हामी चाहिँ टक्क लाएर रेसुङ्गाको ठुलो त्यो माथि डाँडा गएर पनि फर्किसक्यौँ। विजय दाई, विजय, दुईटा विजय, के छ खबर, कस्तो लाग्यो?
अब यहाँ चिया खाएर जानु पर्ने रहेछ।
नखाने गर्ने नि।
Condition is very rock, we are going to fuck.
यहाँ त
के हो अब धुसो लाएर केही हेर्न पनि पाइएन। खोलिदिनुहोस् सर मलाई। Thank you sir,
please.
Ramesh, thank you, thank you एकदमै। ल अब बाई बाई रेसुङ्गा, झर्यो ल।
मेरो भिडियो
फेरि भिडियो बनाइदिनु ल, हिँड त भिडियो बनाइदिन्छु। कता स्टाइल बार हिँड्न, ठाडो ठाडो हिँडेको छ है फेरि यादव सरकार, विशाल फेरि यादव सरकार।
ठाडो
ल अब आज हामी झर्छौँ एकछिनमा, तल हेर्दै गर्नु ल।